त्यो चाँदनी चोक त अमृत घाटको बीचमा छ। त्यो अमृत घाटमा आँपकै वृक्षैमध्ये कति छन् भन्दाखेरि एउटा घाटमा 2,50,000वटा वृक्ष छन् एउटा घाटमा। त्यस्ता घाट त कतिवटा छन् त? 7वटा घाट छ। केल, लिबई, अनार, अमृत, जाम्बु, नारङ्गी, बट। केल भनेको केराको बगान छ, लिबई भनेको कागतीको घारी छ, अनारको घारी बनै छ अनारको, अमृत भनेको आँप, आँपका वृक्षहरू अनगिन्ती छन्, जाम्बु भनेको जामुन, नारङ्गी भनेको सुन्तला, बट भनेको बट बरको, त्यति मात्रै छन्। यो प्रतिनिधि नाम मात्रै हो नि त। एउटा फलफुल पसलेले विज्ञापन गर्नु पर्यो भने तपाईँको पसलमा के के छ भनेर सोद्धाखेरि उसले भएको जति सबै भन्छ, केराहरू छ, आँपहरू छ, स्याउहरू छ भन्छ। तर त्यति मात्रै हुँदैन नि उसको पसलमा, अङ्गुर पनि हुनसक्छ, अम्बा पनि हुनसक्छ, खरबुजा पनि हुनसक्छ, केरा पनि हुनसक्छ। तर उसले केवल प्रतिनिधि नाम मात्रै भनेको हो। त अनन्त अनन्त वन छन्, अनन्त अनन्त फलहरू छन्। मैले सात घाटको उदाहरण दिएँ। कुञ्ज निकुञ्ज वनमा पनि फलहरू यसरी लाग्छन्, बडोवन मधुवन महावनमा पनि फलहरू लाग्छन्, ताडवनमा पनि फलहरू लाग्छन्। फलै टिप्नको लागि त नि चाँदनीमा जाँदा पनि हुन्छ। रङ्गमहलको नौवम दशमी चाँदनी छ। त्यो दशमी चाँदनी उदाहरणको लागि हाम्रो छत, हाम्रो घरको छतलाई चर्चनीको भाषामा चाँदनी भनिन्छ। हाम्रो घरको छतमा पनि कुनै कुनै दिदीबहिनीहरूले, दाजुभाइले त कमै गर्नुहुन्छ, दिदीबहिनीहरूले करेसाबारी नै बनाउनु भएको हुन्छ नि छतमा। यो काठमाडौँमा पनि त्यहाँनिर त्यहाँ बोडी फलिरहेको छ, अलिक परतिर साग फलिरहेको छ है, धनियाँहरूबाट एउटा करेसाबारी जस्तो बनाउनु भएको छ त यहीँ पनि। त परमधामको पनि त्यो चाँदनीमा त्यो फलको बगैँचाहरूको घारी नै छ, त्यहाँ गएर फल खाँदा पनि भयो। अनि परमधामको फल छ चाहिँ कस्तो, फल कस्तो छ होला परमधामको? उदाहरण सुन्नुहोस् है। जुजुधौ भन्छ नि, जुजुधौ भनेको के हो? भक्तपुरको दही होइन? जुजुधौ भन्ने बित्तिकै ओहो अहिले खाउँ खाउँ लागिहाल्छ, लाग्छ कि लाग्दैन? अरे यो त संसारमा भक्तपुरको दही भन्दाखेरि खाउँ खाउँ लाग्छ, परमधाममा त दहीको त सागरै छ, सागर छ। अनि फर्पिङ भन्ने बित्तिकै नस्पाती, फर्पिङको नस्पाती भन्ने बित्तिकै त्यहाँको नस्पाती कस्तो हुन्छ भन्दाखेरि नि भुसुनाले खाएर सकिदिँदो रहेछ त्यहाँको नस्पाती। त्यस्तो यसो छाम्ने बित्तिकै तर्र रस चुइन्छ। यहीँ फर्पिङमै त्यस्तो नस्पाती फल्छ, परमधाममा कस्तो फल्ला? यो तुलनामा जानु परेन। अरू के के छ त्यस्तो? इलामको चिया, गुल्मीको कफी छ नि, यस्ता धेरै उदाहरणहरू हो। त प्राणनाथजी महाराज भन्नुहुन्छ परमधामको फल भन्दाखेरि ए रसिलो होला, पाकेको होला भन्ने लाग्छ होला, तर त्यस्तो होइन, त्यस्तो मात्रै होइन। कच्चे पक्के केलौँ कतेरौँ भनेको छ। केराको घाटको वर्णन गर्दा प्राणनाथजी महाराज भन्नुहुन्छ काँचा पनि केराहरू छन् त्यहाँ, पाकेका पनि छन्, अनि त्यो बिचका पनि छन्। अरे अनि स्वाद चाहिँ कस्तो छ त? कै मिठे मिठे मिठरडे, कै फर्से फर्से मुख पर, कै तिखे तिखे तिखरडे, कै खट्टे खट्टे खट्टुवर। कुनै टर्रा पनि छन् है परमधामका फल, कुनै रसिला छन्, कुनै गुलिया छन्, कुनै तिता पनि छन्, कुनै पिरो पनि फल छ त्यहाँनिर। पिरो पनि फल हुन्छ, किन हुँदैन? खोर्सानी गएर खानु के हो त्यो?
त्यसैले किन त्यस्तो छ त भन्दाखेरि नि, अनि संसारमा चाहिँ तितो पनि हुनु, पिरो पनि हुनु, टर्रो पनि हुनु, अमिलो पनि हुनु, नुनिलो पनि हुनु, अनि परमधाममा चाहिँ नहुनु त संसारै ठुलो भइहाल्यो नि परमधामभन्दा। पूर्णमदः पूर्णमिदम हुन सक्यो। त्यसैले परमधाममा एउटै चिजको यदि कमी छ भने त्यो कमीको कमी, त्योभन्दा अरू केही कमी परमधाममा छँदै छैन। के भने मैले अहिले ख्याल गर्नुभयो? परमधाममा एउटा चिजको कमी छ, त्यो हो कमीको कमी छ, भनेको कमी छँदै छैन त्यहाँ। त यस्तो परमधाममा त्यो फल, म फलको कुरा गर्दै थिएँ अघि कि मेवे चाहिए सो लिजियो फलफुल मूल पात, तित रहे तैसे ही बने ये बक्का बागौं के बाद। एउटा मेवा टिपियो भने त्यो संसारको उदाहरण दिउँ पहिले। संसारमा एउटा फल टिप्नु भयो भने के हुन्छ त्यहाँको वातावरण भन्नु त? फल टिप्नु भयो भने के हुनु? हातमा एउटा फल आउँछ, टिपेको ठाउँमा सकिन्छ, त्यति होइन? बोटमा घट्छ, भुँडीमा बढ्छ। तर परमधाममा त्यस्तो हुँदैन। ती त रहे तैसे ही बने, ती त तैसे ही बने रहे। परमधाममा फल टिप्यो भने नयाँ फल अघि आइहाल्छ, हातमा पनि फल, बोटमा पनि फल। है त हुँदैन होला त्यस्तो। किन हुँदैन? संसारमै हुन्छ। तपाईले एउटा मोबाइलबाट अर्को मोबाइलमा फोटो सेन्ड गर्नु त फोटो जान्छ कि जाँदैन अर्को मोबाइलमा? अनि तपाईँको मोबाइलमा त्यो डिलिट हुन्छ? हुन्छ त डिलिट? फोटोकपी गर्दाखेरि फोटोकपी आउँछ मेसिनमा, एउटा आफ्नो ओरिजिनल डकुमेन्ट पनि त साथैमा हुन्छ। ल एउटा दुईटामा मात्रै होइन, त्यो तपाईँको मोबाइलमा भएको एउटा फोटो चाहिँ तपाईँको फेसबुकका 1250 जना साथीले पठाउनु न, सबैलाई पठाइदिनु ल, तर पठाउने योग्य फोटो पठाउनु होला। कृष्ण कन्हैयालालको सबैलाई पठाउनु न, तपाईँको मोबाइलबाट हराउँछ त्यो। त एउटा फोटो 1250 वटा फोटो हुन सक्छ भने त्यहाँ त घटेन नि। हो, यही सोच्नुहोस् परमधाममा त्यस्तो खालको त्यो एउटा भूमिमा आनन्दमय लीला हुँदाखेरि रङ्गमहलभित्र एउटा घटना घट्छ। मैले अघि भनेको छु सागर ग्रन्थबाट प्रवचन गर्ने भनेर, एक घन्टा भयो, अब अलिकति सुनिहाल्नुहोस्, किनभने हजुरहरूलाई भन्दा बढी भोक त मलाई नै लागेको छ। कृष्ण कन्हैयालालको। त 25 पक्ष परमधामको बीचमा रङ्गमहल छ। 25 पक्ष धाम तलाव कुञ्जवन जोए, माणिक निहेरे वन की सोए, पश्चिम चौगान बडवन कहिए, पुखराजी जमुनाजी लइए, आठौं सागर आठ जिमिके, ये 25 पक्ष धाम धनीके। 25 पक्ष छन्, 25वटा परिचय छन्। 25 पक्ष भनेको 25वटा परिचय छन् है। यो त चर्चनीको विषय, अलिकति ध्यान दिनुहोस्। जस्तो नेपाल भन्ने बित्तिकै विदेशले चिन्ने भनेको के हो भन्नुहोस् त, एक दुईवटा नाम। नेपाल भन्ने बित्तिकै माउन्टेन एभरेस्ट होइन र विश्वले चिन्ने। अनि the light of Asia भनेर चिनिनेवाला गौतम बुद्ध, नेपाल भन्ने बित्तिकै सगरमाथा, गौतम बुद्ध, पशुपतिनाथ अन्तर्राष्ट्रियले नेपाललाई चिन्ने। अनि अर्को एउटा स्वतन्त्र मुलुक भनेर पनि चिन्छ, किनभने नेपालमा कहिल्यै पनि स्वतन्त्रता दिवस मनाइँदैन नि। मनाइन्छ? किन मनाइँदैन भन्दाखेरि नेपाल कहिले कसैको गुलाम हुँदै भएन।
त स्वतन्त्रता मनाउनु किन? त तीनवटा विशेष गरी, एउटा माउन्टेन एभरेस्ट, अर्को गौतम बुद्ध, अर्को पशुपतिनाथ। मैले भने अन्तर्राष्ट्रिय जगतले नेपाललाई त्यसरी चिन्छ। तर यो तीनवटा चिज मात्रै छ नेपालमा। नेपालमा त 77वटा जिल्ला छन्, अञ्चल खोइ कतिवटा भए अहिले? धेरै छ नि त, अरू अरू पनि छ नि त नेपालमा। मुक्तिनाथ अनि हलेसी थोरै छ, तर तीनवटाको नाम मात्रै किन आयो त? उनीहरू प्रतिनिधि हुन्। त्यस्तै परमधाममा पनि 25 पक्ष भनेको 25वटा परिचय मात्रै हो, तर त्यति मात्रै चाहिँ होइन। त त्यो 25 पक्षको बिचमा रङ्गमहल छ। जस्तो नेपालको राजधानी भनेर केलाई चिनिन्छ? काठमाडौँलाई। भारतको राजधानी भनेर केलाई चिनिन्छ? न्यू दिल्लीलाई चिनिन्छ, नयाँ दिल्लीलाई, होइन हो? त रङ्गमहल भनेको पनि 25 पक्ष परमधामको राजधानी हो। त्यो कत्रो छ भने नि रङ्गमहल यति विशाल छ, यति विशाल छ, यति विशाल छ कि 10 तले छ। शब्दलाई ध्यान दिनुहोस् है, एक्सप्रेसनलाई पनि ध्यान दिनुहोस्। यति विशाल छ, यति विशाल छ, यति विशाल छ कि 10 तले छ। कता कता डाउट लागेन मेरो कुरा? अनि 10 तले मात्रै छ भने कति विशाल, कति विशाल तीनचोटि किन भनेको? अहिले नयाँ बनिएकै धरहरा 22 तले होइन, कति तले हो? पहिले त हो नि, अहिले कति हो नयाँ? होइन नि, होइन, अझै अग्लो। कृष्ण कन्हैयालाल। ल धरहरा छोडिदिउँ हौ, धरहराभन्दा अग्लो घरहरू पनि काठमाडौँमा छ नि त, यहाँ 12-15 तले घरहरू छ। त्यो ओसामा बिन लादेनले उडाएको अमेरिकाको एउटा भवन छ नि, त्यसको नाम के हो? पेन्टागन होइन? त्यो कति तले थियो? 110 तले। अनि 110 तले संसारमै बनेको रहेछ त घर। अनि परमधाम रङ्गमहल 9-10 तले कुन ठुलो हो? The biggest tower of the world भनेर दुबईको एउटा बुर्ज खलिफा भन्ने बिल्डिङलाई चिनिन्छ। दुबईमा एउटा बिल्डिङ छ बुर्ज खलिफा भनेर, त्यो संसारको सबैभन्दा अग्लो घर हो। त्यो 160 तले छ। अनि भन्नु न, 160 तले घर संसारका मान्छेले बनाइसके, तपाईँ राज्यले 10 तले ठुलो न ठुलो घर बनाउनु भयो भने फुर्ती लडाउनुहुन्छ? राज्यले बनाउनु भएकै कुरा म गरौँ? तपाईँले 160 तले भन्नुभयो नि संसारका मान्छेले बनाएका। अब मेरो कुरा सुन्नुहोस्, राज्यले कति बनाउनु भएको छ। रङ्गमहलदेखि 4.5 लाख कोस उत्तरमा जाँदाखेरि पुखराजी भन्ने एउटा पर्वत आउँछ। त्यो पुखराजीको उचाइ भनेको 1000 तले छ। कति छ अरे? तपाईँको बुर्ज खलिफा कति तले थियो? 160 तले तपाईँको बुर्ज खलिफा, राज्यको परमधाम 1000 तले। तलाकै धम्की गर्ने हो भने हाम्रो पनि छ नि त कुरा। अब त्यो पुखराजीको चाँदनीमा जानुहोस्, त्यो पुखराजीको चाँदनीमा आकाशी महल छ, त्यसको पनि उचाइ भनेको 1000 तले नै छ, 1000 भोम। त दुइटै मिलाइदिनुहोस् त कति भयो? जमिनदेखि 2000 भोम भयो कि भएन? तपाईँको बुर्ज खलिफा कति तले अरे? त्यो भन्न नछोड्नुहोस् है, के अब भन्न छोड्नुभयो 2000 तले सुनेर? अब तपाईँलाई लान्छु म माडिक पहाडमा। रङ्गमहलदेखि 2 करोड 26 लाख कोस दक्षिणमा गए पछाडि माडिक पहाड आउँछ। माडिक पहाडको उचाइ 12,000 तले।
कति अरे? तपाईँको बुर्ज खलिफा कति अरे? नभन्नु होस्, यो त मैले माणिक पहाडको कुरा गरेँ। अब अर्को एउटा चिज छ, बनकी नेहेरमा बडोवन, मधुवन र महावन छ। त्यो बडोवनको उचाइ 7,500 तले, हामी चर्चनीको भाषामा जसलाई भोम भन्ने गर्छौँ, 7,500 भोम बडोवन। यहाँ संसारको भाषा बोल्ने हो भने 7,500 तले, कल्पना गर्नु दिमागमै आँटेन। अनि बडोवन मधुवनको उचाइ 15,000 भोम, महावनको उचाइ 30,000 भोम। अनि नीलगिरी भन्ने एउटा वृक्ष छ श्रीखण्डको, त्यसको उचाइ भनेको 60,000 भोम छ। परमधाममा एउटा वृक्ष नै 60,000 तले छ, तले। त्यो त बियोन्ड the imagination, दिमागको क्यालकुलेटरमा यो कुरा अट्दैन, तर छन चाहिँ छ। त्यस्ता माणिक पहाडहरू, हजारौँ पहाडहरू एउटा वृक्षभित्र अट्न सक्छन्। यस्तो परमधाम। अब सुन्नुहोस्, अब फेरि म अघिकै सेन्टेन्स भन्छु। रङ्गमहल यति विशाल छ, यति विशाल छ, यति विशाल छ, कति तले छ अरे? 10 तले। अब परमधामको 10 तले र संसारको 160 तले तुलना गर्न मिल्दैन। नेपालको 1 रुपैयाँ 1 रुपैयाँ नै हो, अमेरिकाबाट $1 आयो भने कति भयो? 120 रुपैयाँ भयो कि भएन? अनि एकै भनेर नेपालको र अमेरिकाको डलरको तुलना गरेर हुन्छ? हात्ती लम्केको र घोडा चम्केको मिल्दैन। हात्तीले एकचोटि लमक्क लम्क्यो भने घोडा जति नै चम्के पनि जित्न सक्दैन। संसारको 160 तले घोडा चम्केको, परमधामको 10 तले हात्ती लम्केको, बुझ्ने भाषामा। किनभने अमेरिकाको $1 ल्याउने बित्तिकै नेपालको 120 रुपैयाँ त त्यसमा आयो त। हो, फेरि जागृत र सपना हो यो। सपना भने संसार भनेको त सपना हो, परमधाम के हो? जागृत हो। जागृत र सपनाको कुनै तुलना हुँदैन। एउटा उदाहरण दिन्छु, हमेसा यो उदाहरण दिने गर्छु, जहीँ गए पनि दिन्छु। र मेरो दुई चारवटा लेक्चर सुन्नेहरूले कति एउटै मात्रै बोलेको भन्ने लाग्छ होला। त योभन्दा राम्रो उदाहरणै भेट्दिनँ, के गरौँ त? तपाईँ सपना देख्नुभयो, लेट इमेजिन, मानौ, अब मान्नै छ थोरै किन भन्नु होइन, तपाईँले काठमाडौँको पनि किन कुरा गर्नु, स्विजरल्यान्डको कुरा गरौँ न, कल्पनै गर्नु छ त किन लोभ गर्नु? स्विजरल्यान्डमा तपाईँले एउटा ठुलो टापु किन्नुभयो, टापु है, तपाईँको त्यो टापुको बिचमा 350 तले घर रहेछ। कहाँ? मानौ सपनामा तपाईँ सपना देखिरहनु भएको छ, जागृत बोल्नुभयो, तपाईँ स्विजरल्यान्डमा एउटा टापु छ, 350 तले तपाईँको एउटा घर छ, तपाईँका 500वटा गाडी छन्, तपाईँका 1000जना सेवकहरू छन्, जे जे चाहिने हो त्यो सबै तपाईँसँग छ। त्यो 350 तले घरमाथि चढेर तपाईँ आकाशलाई नै मैले छोएँ भन्ने भावनामा ओतप्रोत भएर बसिरहनु भएको छ भने तपाईँ कहाँ हुनुहुन्छ अरे? सपनामा। त्यति नै बेलामा तपाईँ सुतिरहेको ठाउँमा कसैले आएर एउटा धागो नि फटाहरूले अथवा सज्जनले नै धागो चाहिँ यसो कानमा छिराएर यसो घुमाइदियो भने सपनामै एकचोटि यसरी हटाइन्छ, दुई तिनचोटि गरिरह्यो भने त्यो सपना नै टुट्छ। त प्रश्न कहाँ रह्यो भने सपनाको स्विजरल्यान्डको टापु, 350 तले घर, 500वटा गाडी ठुलो भयो कि जागृतको एउटा धागोको टुक्रो ठुलो भयो? कुन ठुलो भयो?
ध्यान कता छ कता? कृष्ण कन्हैयालालको जागृतको एउटा धागो ठुलो भयो हो। त संसार भनेको सपना हो, परमधाम भनेको जागृत हो। संसारको 160 तलेको त के कुरा गरौँ, 250 हजारौँ तले भए पनि परमधामको 10 तले नै ठुलो हो। त परमधामको 10 तले रङ्गमहल छ। प्रथम भुवनमा दुईटा विशेषता छन्, एउटा रसोईको चोक छ, अर्को मूल मिलावा छ प्रथम भुवनमा। दोस्रो भुवनमा रसोईको चोक र मूल मिलावा छैन। त रसोईको चोक भनेको के हो? भान्साघर। मूल मिलावा भनेको सिटिङ रुम। कुरो त सजिलै छ नि, नजानेको मात्रै त हो नि। रसोईको चोक भनेको भान्साघर हो, मूल मिलावा भनेको सिटिङ रुम हो। त्यो हाम्रो घरमा पनि छ। हाम्रो घरमा भान्साकोठा छ कि छैन? Sitting room. घर हुनेहरूले छ भन्नुहोस्, घर छैन भने बनाएपछि हुन्छ भन्नुहोस्। तर घरमा हुन त हुन्छ नि। तर अहिले चाहिँ हाम्रो घरमा भान्सा कोठा र सिटिङ रुम मात्रै छ। यही भान्सा कोठालाई रसोईको चोक बनाउनु पर्छ, त्यही सिटिङ रुमलाई मोल मिलावा बनाउनु पर्छ। भान्सा कोठा हुँदैमा रसोईको चोक हुँदैन, सिटिङ रुम हुँदैमा मोल मिलावा हुँदैन। त भान्सा कोठालाई रसोईको चोक कसरी बनाउने भन्दाखेरि एउटा मिठो चिज पाक्यो भने पहिले राज्य महाराज हजुरलाई अलिकति गरौँ, अनि त्यो भोजन बनाउँदै गर्दाखेरि गीतहरू नगाउँ। गीत गाएर मैले यहाँनिर कुनै नमुना देखाउनु पर्छ? पर्दैन नि। त्यो भोजन बनाउँदै गर्दाखेरि परमधामकै बाणी गाउँ न, तब तपाईँको भान्साघर के हुन्छ? रसोईको चोक हुन्छ। अनि सिटिङ रुममा बसेर शरीर, संसार र व्यवहारसँग सम्बन्धित कुराहरू मात्रै गऱ्यौँ भने त्यो केवल तपाईँको घर सिटिङ रुम मात्रै हो, मोल मिलावा बन्न सक्दैन। त मोल मिलावा कसरी बनाउने? बैठे बाते करे अरसकी सोभिस्त भई बैठक, दुनी बात करे दुनी कि आखिर त दोजख। प्राणनाथजीले चौपाईमा के भन्नुभयो भने जुन ठाउँमा बसेर।